नमस्कार। पौरस्थ वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता व्यक्तिले अर्काको निन्दा गर्दछन्? आज हामी चाणक्यको नीति लिएर उपस्थित भएका छौँ। न वेत्ति यो यस्य गुण प्रकर्षं सतं सदा निन्दति नात्र चित्रं यथा किराती करिकुम्भलब्धं मुक्तां परित्यज्य बिभर्ति गुञ्जाम्। अर्थात् जसले गुणको यथार्थतालाई जान्दैनन् ती निरन्तर अरूको निन्दा गर्दछन्। जस्तै भिल्लिनीहरू हात्तीका मस्तकको मोती छोडेर राती गेडीका माला लगाउँछन्। समय बलवान छ। यही समयको सदुपयोग गर्नाले जीवनमा उन्नतिका शिखर चुम्न सकिन्छ। तर यही समयलाई वास्ता नगर्नाले जीवन अवनतिको मार्गमा धकेलिन्छ। सर्वप्रथम त हामीले आफ्नो समय र अवस्थालाई चिन्न सक्नुपर्दछ भनिएको छ। आफ्नो गुणको यथार्थतालाई आकलन नगर्ने व्यक्तिले नै अरूको आलोचना गर्दछन्। यथार्थलाई आकलन गर्ने व्यक्तिले अरूको आलोचना गर्न सक्दैनन्। चाणक्यले यस्ता आलोचकलाई भिल्लको मोतीमा तुलना गरेका छन्। जसरी मणिलाई पनि कौडीको मूल्य सम्झिने भिल्लिनी मोती छोडेर उही रातीगेडीको माला लगाउने गर्दछन्। किनकि भिल्लिनीलाई त्यो मोतीको महिमा नै ज्ञान नभएर बहुमूल्य रत्न हुँदाहुँदै पनि रातीगेडी लगाउनु परेको हो। यसैगरी आफ्नो समयको महत्त्व नबुझेर नै मान्छे अर्काको कुरा काट्ने गर्दछन्। अत समयसँगै आफ्नो गुणको यथार्थतालाई पनि बुझ्न सक्नुपर्दछ भन्ने आजको नीति वचन मननीय छ। हामी नियमित रूपमा नीति वचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।